हामी यत्रो चौरासी पूजा हामीले गऱ्यौँ, बुवाको धेरै रमाइलो भयो। सबै आफन्तहरू हामीले निमन्त्रणा गरेको सबैजना आउनु भएको, टाढा टाढाबाट पनि हामी धेरै नै खुसी छौँ। सबैजनालाई धन्यवाद दिन्छौँ, त्यति टाढा टाढाबाट पनि आउनु भएको छ है। अनि मैले बुवालाई चार पाँचवटा क्वेसन सोध्छु। तपाईँको बाल्यकाल कस्तो थियो बुवा?
मेरो बाल्यकाल चाहिँ अब जमाना त्यस्तै थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो, लेखेमासी गर्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो, भेडा बाख्रा हेर्नु पर्थ्यो। तैपनि मैले ओह्राली उकाली हिँड्दा हिँड्दै पनि अलिअलि अक्षर सिकेँ र मैले आफूले जीवनमा अब उत्तरार्धमा के अरे एउटा धौलागिरीको कोकिला लेखेँ, साहित्यप्रति रुचि राखेँ, कहीँ कहीँ ठाउँमा स्याबास र धन्यवाद पनि पाएँ होला।
हजुर। हजुर।
अब सबै साथीहरूले मलाई सम्झन्छन्, धौलागिरीको कोपिलो भन्छन्। अब मैले पनि त्यही लेखेको थिएँ। म पनि इन्डियामा गएर पनि सबैसँग हेलमेल गरेर नेपालको माया गरेर मैले केही कुराहरू कृति राखेर आएको हुँ।
हजुर।
अब अहिले त उमेरै माथि पुग्यो, त्यसो छैन। म सबैलाई आशीर्वाद दिन्छु अथवा कसैलाई धन्यवाद दिन्छु।
अर्को क्वेसन,
आफूले जानेसम्मको कुरा सबैले गर्नुपर्छ, माया र ममता राख्नुपर्छ सबै।
अर्को छोटो भनिदिनु। अब तपाईँको जीवनमा सबैभन्दा मिठो सम्झना के के हो?
सबभन्दा ठुलो मिठो सम्झना भनेको सम्पत्ति होइन, केही होइन, माया नै हो।
अर्को क्वेसन, जीवनमा सबैभन्दा ठुलो सङ्घर्ष के थियो हजुर?
सबै जीवनमा त आफ्नो आर्थिकको कमजोरी, अब सबै कुरा हुँदा सङ्घर्ष, आर्थिकलाई सङ्घर्षै गर्नु पर्यो र सङ्घर्षको सफलता पनि पाइयो।
हजुर। तपाईँले जीवनबाट सिकेको सबैभन्दा ठुलो पाठ के थियो?
मेरो अरू केही थिएन, मेरो रहर थियो इन्डिया जाने त्यति बेला पनि, अनि इन्डिया गएँ, आफूले चाहेअनुसार काम गरेँ र आफ्नो कार्यकाल पुरा भएपछि फर्केँ।
हजुर। तपाईँका लागि परिवार भनेको के हो?
परिवार भनेको त एउटा मुटुकै ढुकढुकी हो, जसको लागि पनि, मेरो मात्रै नभएर सबैको। परिवार भनेको सबभन्दा मिठो माया र सद्भाव हो, अरू केही छैन।
हजुर। तपाईँ आफ्ना सन्तानप्रति सधैँभन्दा गर्व लाग्ने चाहिँ के हो? सबैभन्दा गर्व लाग्ने?
मैले त सबैभन्दा गर्व लाग्ने काम मैले होइन, भगवान्को पनि कृपा होला, मैले राम्रोसँग हुर्काएँ सबैलाई र आफ्नो आफ्नो बाटो लिएर अहिले सबैभन्दा पछाडि छैनन्, अगाडि छ।
सफल र खुसी जीवनको रहस्य के जस्तो लाग्छ हजुरलाई?
होइन, जीवनको खुसी त मान्छेले मान्नुपर्छ, त्यसै आफै आउने चिज होइन। खुसी माने खुसी हुन्छ, दुःख माने दुःख हुन्छ।
अब हजुरलाई लास्ट दुईटा क्वेसन छ मेरो। आजको पुस्तालाई हजुरले के सन्देश दिन चाहनुहुन्छ?
आजको पुस्तालाई त मैले के भन्छु भने अब अहिले जमानै त्यस्तो छ, सबैभन्दा अब नक्कल झक्कल बढी छ मान्छेहरूलाई, तर त्यसमा अलिकति त थामिएर काम गर्ने र सुख भयो भनेर नमात्तिनु, दुःख भयो भनेर नआत्तिनु। मान्छेको सबभन्दा ठुलो के छ भने जति पनि माया र ममता छ सबैभन्दा त्यो ठुलो हो। अनि अर्को कुरा छ, अगतिलासित भेटुला कतिखेर छुट्टिउँ जस्तो हुन्छ, गतिलासित भेटुला त कहिले नछुट्टु जस्तो हुन्छ।
आज यो चौरासी पूजा तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त बहुत खुसी छ, सबै दिनुभएको छ, मैले गर्ने सबै ठिक छ, मेरो लागि कुनै कमी छैन।
अब सबै हजुरले अब सबैजनालाई च्यामुसमा हामीलाई आशीर्वाद दिनु।
म आशीर्वाद सबैलाई छ, म सबै भएको मेरो आउने इष्टमित्रलाई मात्रै नभएर परिवारमा नभएर सबै नेपालभरिको मैले सबैको हाँसी खुसी हेर्न चाहन्छु सबैको।
Masoni onar ba na bisini ni
आमा।